बेल्जियमका चिल्ला सडकहरूमा नयाँ मोडलको टेस्ला वा आउडी हाँक्दै हिँड्नु अनि सहरको मुख्य भागमै आफ्नो व्यापार हुनु अनि घरमा किलोका किलो सुन राख्नु, यो सुन्दा त खै कुनै उत्कृष्ट आप्रवासी सफलताको कथा जस्तो लाग्छ नि, होइन र? तर आज हामी जुन विषयको विस्तृत अध्ययन गर्दैछौँ, त्यसले यो बाहिरी चमक धमकभित्र लुकेको एउटा एकदमै कहाली लाग्दो यथार्थलाई बाहिर ल्याएको छ।
हो नि, एकदमै। यो सुन्दा जति आकर्षक लाग्छ, यसको भित्री पाटो त्यति नै डरलाग्दो छ।
हो, त्यही त। आजको हाम्रो यो छलफलको मुख्य स्रोत भनेको एउटा अत्यन्तै मार्मिक लेख हो जसको शीर्षक छ बेल्जियममा नेपाली आप्रवासीहरूको तितो सम्पत्ति। हाम्रो आजको मिसन नै यही हो क्या, एउटा यस्तो समुदायलाई बुझ्ने प्रयास गर्नु जसले युरोप जस्तो ठाउँमा गएर अथाह भौतिक सुख र सुविधा त कमायो, तर त्यही पैसा आज उनीहरूको लागि कसरी सबैभन्दा ठूलो मानसिक र सामाजिक तनावको कारण बनिरहेको छ भन्ने कुरा केलाउनु। बाहिरबाट हेर्दा यति सफल देखिने समुदायको भित्री कथा यति डरलाग्दो हुन सक्छ भन्ने कुरा साँच्ची नै अकल्पनीय छ नि।
एकदम सही कुरा। यो विषय आफैमा एउटा ठूलो विरोधाभास हो क्या। साधारणतया हामी के सोध्छौँ भने जब मानिसले आर्थिक प्रगति गर्छ नि, त्यसपछि जीवनका धेरैजसो तनावहरू आफै कम भएर जान्छन्। विदेशमा गएर राम्रो कमाइ गरेपछि त झन सुखी हुनुपर्ने हो नि त।
हजुर, सुखी त हुनै पर्ने हो।
तर जब हामी यो स्रोत सामग्रीको गहिराईमा पुग्छौँ, तब थाहा हुन्छ कि कहिलेकाहीँ त्यही सम्पत्ति नै सबैभन्दा ठूलो मानसिक यातनाको कारण बन्न पुग्छ। बाहिरी आवरण जतिसुकै सुन्दर भए पनि त्यसभित्रको खोक्रोपन र पीडालाई बुझ्न यो विषय निकै गम्भीर छ।
यसलाई अलिकति तथ्याङ्कबाटै केलाएर हेरौँ न त। सुरुमा स्रोतमा उल्लेख गरिएका केही तथ्याङ्कहरू हेर्दा जो कोहीको पनि आँखा खुल्छ क्या। बेल्जियम जस्तो सानो युरोपियन देश जहाँ करिब 7000 नेपाली परिवारहरूको बसोबास छ, यो सानो देशको लागि त आफैमा एउटा उल्लेख्य संख्या हो नि।
हो, निकै ठूलो संख्या हो।
अनि त्योभन्दा पनि अचम्म लाग्दो कुरा के छ भने नि, ती 7000 मध्ये करिब 500 परिवारको त त्यहाँ आफ्नै व्यवसाय नै छ। एउटा आप्रवासी समुदायले विदेशी भूमिमा गएर 500वटा आफ्नो व्यवसाय सञ्चालन गर्नु भनेको सानै उपलब्धि त पक्कै होइन। छोराछोरीहरूले राम्रो शिक्षा पाएका छन्। यो त सुन्दाखेरि एउटा आदर्श सफलताको कथा जस्तो पो सुनिन्छ त।
हो, यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो सफलताको पछाडि उनीहरूको अथक मेहनत र त्यहाँको प्रणालीलाई बुझ्ने क्षमता लुकेको देखिन्छ। रोजगारी गर्नेहरूकै कुरा गर्दा पनि नि, त्यहाँ औसतमा न्यूनतम मासिक 2000 युरो कमाउने व्यवस्था छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा त परिवारमा उमेर पुगेका प्राय सबै सदस्यहरूले काम गर्छन्।
हजुर, सबैजना खट्छन् त्यहाँ।
हो, श्रीमान, श्रीमती अनि कहिलेकाहीँ हुर्किएका छोराछोरी सबैले काम गरेपछि एउटा परिवारको समग्र आम्दानी त निकै उच्च हुने भयो नि। अनि अघि जुन 500वटा व्यवसायको कुरा आयो, ती व्यवसाय गर्नेहरूले बेल्जियम सरकारलाई राम्रै ट्याक्स तिर्छन्। युरोपमा उच्च ट्याक्स तिर्नुको सिधा अर्थ के हो भने उनीहरूको व्यापारिक कारोबार निकै राम्रो छ र उनीहरू आर्थिक रूपमा एकदमै बलियो अवस्थामा पुगिसकेका छन्।
आम्दानी यति राम्रो भएपछि उनीहरूको जीवनस्तर पनि त्यही अनुसारको हुने नै भयो नि। महँगी बढेको भए पनि त्यसले उनीहरूको दैनिक जीवनमा खासै असर पारेको देखिँदैन क्या। उनीहरूको आम्दानीले सबै खर्च सजिलै धान्छ। तर यहाँनिर विलासिताको कुरा गर्दा अलिकति अचम्म लाग्छ मलाई त। बजारमा चलेका ल्यान्ड रोभर, आउडी र टेस्ला जस्ता महँगा गाडीहरू उनीहरूले एकदम सहजै चढिरहेका छन्।
हो, विलासिताको स्तर निकै माथि छ।
अनि बेल्जियमका प्रमुख सहरहरूको मध्य भागमा जहाँ जग्गा र भाडा असाध्यै महँगो हुन्छ नि, त्यहाँ उनीहरूको व्यवसाय छ र प्रायजसोले आफ्नै घर समेत जोडिसकेका छन्। घर, गाडी, राम्रो आम्दानी, उत्कृष्ट शिक्षा, एउटा मानिसलाई भौतिक रूपमा चाहिने सबै कुरा त्यहाँ उपलब्ध छ। तर यी सबै कुराका बावजुद स्रोतमा एउटा यस्तो तथ्य छ जसले साँच्ची नै जो कोहीलाई सोचमग्न बनाउँछ।
खै, म अनुमान लगाउँ, सायद त्यो सुनको प्रतिस्पर्धाको कुरा होला?
हो, एकदम सही समात्नुभयो। त्यही कुरा हो क्या। स्रोतमा उल्लेख भएअनुसार त्यहाँ कोसँग कति किलो सुन छ भन्ने प्रतिस्पर्धा नै चल्छ रे। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ कति तोला वा ग्राम सुन छ भन्ने सामान्य कुरा भइरहेको छैन। किलो सुनको प्रतिस्पर्धा चलिरहेको छ। मानिसहरूले आफ्ना आर्थिक हैसियत देखाउन किलोका किलो सुन जम्मा गरेर राख्ने होडबाजी नै चलाएका छन्।
यसले के देखाउँछ भने नि, समुदायभित्र आफूलाई अरूभन्दा सम्पन्न साबित गर्ने होडबाजी एकदम चरम सीमामा पुगेको छ।
यो प्रतिस्पर्धाले उनीहरूको भौतिक सफलतालाई त प्रमाणित गर्छ नै, तर सँगसँगै यसले एउटा अस्वस्थ सामाजिक मनोविज्ञानलाई पनि संकेत गरिराखेको छ क्या।
कसरी भन्नुहुन्छ यसलाई? अलिकति प्रष्ट पारिदिनुहोस् न।
मतलब जब मानिसलाई आफ्ना आधारभूत आवश्यकताहरू पूरा भएर पनि पुग्दैन र उन सम्पत्तिको प्रदर्शन गर्नु नै समाजमा स्थापित हुने एक मात्र बाटो लाग्न थाल्छ नि, तब त्यो समाज भित्रभित्रै खोक्रो बन्दै गइरहेको हुन्छ भन्ने बुझ्नुपर्छ। बाहिरबाट हेर्दा यो साँच्चै एउटा उत्कृष्ट सफलताको कथा जस्तो देखिए पनि यसले एउटा ठूलो समस्यालाई पर्दा पछाडि लुकाइरहेको हुन्छ।
हो, यहाँनिर कुरा साँच्चै रोचक बन्छ क्या। यति धेरै सफलता, यति धेरै सम्पत्ति, टेस्ला गाडी अनि किलोका किलो सुन हुँदाहुँदै पनि स्रोतको सबैभन्दा शक्तिशाली वाक्यले सम्पूर्ण कथालाई एउटा नयाँ मोड दिन्छ। त्यो वाक्य हो, अरू कुनै अभाव छैन, पैसा दुख्छ यहाँ। यो वाक्य सुन्दा आफैमा कति विरोधाभासपूर्ण लाग्छ है।
एकदमै निकै गहिरो अर्थ छ यसमा।
हैन? जोसँग पैसाको कुनै कमी नै छैन, उसैलाई पैसाले सबैभन्दा धेरै दुखाइरहेको छ क्या। बाहिरबाट हेर्दा सब थोक पुगेको जस्तो देखिने समुदाय आखिर भित्रभित्रै किन यति धेरै दुखी छ त? किन उनीहरूले सुख पाएनन्? यदि सबैले महिनाको कम्तीमा 2000 युरो कमाइरहेकै छन् भने पैसाको कारणले किन यति धेरै तनाव भइरहेको छ? यो त साँच्चीकै नै अचम्मको कुरा भएन र?
यहाँ अचम्मको कुरा के छ भने नि, यो दुखाइ कुनै सामान्य आर्थिक मन्दी, महँगी वा बेरोजगारीको कारणले उब्जिएको हुँदै होइन क्या। यो त मानिसले मानिसलाई गरेको विश्वासघातको दुखाइ हो। स्रोतले एकदमै स्पष्ट पारेको छ कि यो समस्या कुनै एक दुई व्यक्तिको मात्र होइन, यो त सिङ्गो नेपाली समाजकै महामारी बनिसकेको छ।
भनेपछि यो त निकै गम्भीर अवस्था पो रहेछ त।
हो नि, यो 1000-2000 युरोको सामान्य हिसाब किताब मात्र बिग्रिएको कुरा होइन, यो त लाखौं युरोको ठगी हो जसमा सयौं मानिसहरू जोडिएका छन्। मानिसहरूले वर्षौं लगाएर रगत पसिना बगाएर कमाएको पैसा जब आफ्नै भनिने मानिसहरूबाट लुटिन्छ नि, तब त्यो सम्पत्ति साँच्ची नै एउटा ठूलो घाउ बन्न पुग्छ।
तर यो ठगी आखिर कसरी हुन्छ त? बेल्जियम जस्तो युरोपीय देशमा जहाँको ब्याङ्किङ प्रणाली यति धेरै व्यवस्थित र सुरक्षित छ, त्यहाँ मानिसहरू किन यसरी ठगिन्छन्? स्रोतमा मानिसहरूको रगत पसिनाको कमाई कसरी लुटिन्छ भन्ने तरिकाहरू पनि खुलाइएको छ क्या। मानिसहरूलाई अनेकौं बहाना र योजनाहरू बनाएर फसाइन्छ रे। जस्तै कसैलाई धेरै ब्याज दिने लोभ देखाइन्छ, खै कसैलाई सापट्टि भनेर मागिन्छ, त कसैलाई केही समयको लागि मात्र हो, मलाई एकदमै गाह्रो पर्यो भनेर भावनात्मक रूपमा विश्वासमा पारिन्छ। अनि अर्को सबैभन्दा ठूलो जालो त ढुकुटी जस्तो परम्परागत आर्थिक संयन्त्रको दुरुपयोगमा छ नि।
ढुकुटीको कुरा यहाँ एकदमै महत्त्वपूर्ण छ है। नेपालमा छँदा ढुकुटी भनेको गाउँघरमा आपसी विश्वासको आधारमा चल्ने एउटा परम्परागत आर्थिक प्रणाली हो नि। मानिसहरूले एकअर्कालाई गाह्रो पर्दा सहयोग गर्थे।
हजुर, नेपालमा त त्यो एउटा सामाजिक सुरक्षा जस्तै थियो।
तर बेल्जियम जस्तो देशमा यो प्रणाली पूर्ण रूपमा अनौपचारिक हुन्छ क्या। यसको कुनै कानुनी मान्यता वा ब्याङ्किङ सुरक्षा हुँदैन। अनि जब कसैको हातमा अलिकति राम्रो पैसा छ भन्ने सुनिन्छ, तब ठगहरूको योजना सुरु भइहाल्छ। उनीहरूले त्यो पैसा कसरी आफ्नो बसमा पार्ने भनेर अनेकौं जाल बुन्छन्। एकदम मिठो वचन बोल्ने, कसैलाई साक्षी राखेर विश्वास दिलाउने वा आफन्त र नजिकको मान्छेलाई भन्न लगाएर भावनात्मक दबाब दिने गरिन्छ।
ए, भनेपछि एकदमै योजनाबद्ध तरिकाले नै फसाइदो रहेछ नि।
एकदमै। यो प्रणाली एउटा सानो गाउँमा चल्न सक्ला, जहाँ सबैले सबैलाई चिन्छन् र सामाजिक डर हुन्छ। तर युरोपको व्यस्त सहरमा लाखौं युरोको कारोबार यस्तो अनौपचारिक भरमा चल्दा त्यसको फाइदा उठाउने तत्त्वहरू सक्रिय हुन्छन् र त्यसैको शिकार इमान्दार मानिसहरू भइरहेका छन्।
एकछिन कल्पना गरौँ त, एउटा परिवार जसले विदेशी भूमिमा आएर दिनको 12-14 घण्टा काम गर्छ। कसैले भाडा माझ्छ, कसैले सरसफाई गर्छ वा कुनै फ्याक्ट्रीमा हड्डी घोट्छ। उनीहरूले पाई पाई जोगाएर, आफ्नो छाला घोटेर र पसिना बगाएर भविष्यमा बच्चाको शिक्षाको लागि वा घर किन्नको लागि भनेर पैसा जम्मा गरेका हुन्छन्। अनि आफ्नै गाउँठाउँको आफ्नै समुदायको मान्छे आएर मलाई यस्तो गाह्रो पर्यो, म राम्रो ब्याज दिन्छु भन्दै त्यो लाखौं युरो लिएर जान्छ। अनि जब पैसा फिर्ता गर्ने बेला आउँछ, ऊ सम्पर्कविहीन हुन्छ। यो त केवल आर्थिक घाटा मात्र भएन नि, यो त मानिसको सम्पूर्ण भावना र विश्वासमाथिको प्रहार भएन र?
एकदम सही कुरा उठाउनुभयो। यो निकै संवेदनशील पाटो हो नि। यो लुटिएको पैसा कुनै चिट्ठामा परेको वा सित्तैमा आएको पैसा होइन क्या। यो त मानिसहरूको जीवनभरको कमाई हो।
जब यस्तो रगत पसिनाको कमाईमाथि आफ्नै समुदायभित्रको विश्वासको दुरुपयोग हुन्छ, त्यसले मानिसको मनोविज्ञानमा अत्यन्तै गहिरो र नकारात्मक असर पार्छ।
मानसिक रूपमा त मान्छे विक्षिप्त नै हुन्छ होला नि।
मानिसले पैसा मात्र गुमाउँदैन, उसले समाजप्रतिको विश्वास, आफ्नो सुरक्षाको महसुस र आफ्नो अथक परिश्रमको अर्थ नै गुमाएको महसुस गर्छ। मैले यति धेरै दुःख गरेर कमाएको पैसाको के अर्थ रह्यो र भन्ने निराशाले मानिसलाई डिप्रेसनको शिकार नै बनाउँछ।
त्यसो भए यी सबैको अर्थ के हो त? जसले रगत पसिना बगायो, जसले हड्डी घोट्यो, उसले आफ्नो सम्पत्तिको भोग चलन गर्न पाएको छैन। अनि यहाँनिर मलाई सबैभन्दा रिस उठ्दो कुरा के लाग्यो भने नि, स्रोतका अनुसार जब पीडितहरूले आफ्नो पैसा फिर्ता माग्छन् तब ती ठगहरूले तिर्नु त कता हो कता, उल्टै धम्क्याउने गर्छन् रे क्या।
हजुर, उल्टै थर्काउने प्रवृत्ति छ त्यहाँ।
हो, सकेको गर भनेर ठाडै चुनौती दिने र पूर्ण रूपमा सम्पर्कविहीन हुने प्रवृत्ति त्यहाँ छ। एकातिर एउटा मान्छे आफ्नो जीवनभरको कमाई गुमाएर रोइरहेको छ, अर्कोतिर जसले त्यो पैसा ठग्यो ऊ त्यही पैसाले विलासी जीवन बिताइरहेको छ। अरूको पैसा ठगेर अरूलाई रुवाएर धनी बन्ने र समाजमा आफूलाई महान वा ठूलो मान्छे देखाउने एउटा अचम्मको होडबाजी चलेको छ क्या त्यहाँ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यो नक्कली धनी बन्ने प्रवृत्तिले कस्तो खालको समाज निर्माण गरिरहेको छ त? स्रोतले दावी गरेको छ कि बेल्जियमका सहरहरूमा यस्ता आर्थिक ठगहरूको चङ्गुलमा परेर पीडित नभएका नेपाली परिवारहरू भेट्टाउन मुस्किल छ।
सुन्दा पनि डरलाग्दो कुरा हो यो त।
यसको गम्भीरतालाई विचार गरौँ त। एउटा सिङ्गो समुदायमा जहाँ 7000 परिवार छन्, त्यहाँ पीडित नभएको मान्छे पाउने गाह्रो हुनुको अर्थ के हो? यसको सिधा अर्थ हो, त्यो समुदायभित्र एक अर्काप्रतिको विश्वास लगभग शून्यको अवस्थामा पुगिसकेको छ। जसले इमान्दारीपूर्वक काम गर्छ, ऊ सधैँ त्रसित अवस्थामा बस्नुपर्ने भयो।
घरमै कोही पाहुना आउँदा पनि डराउनु पर्ने अवस्था भयो नि त।
हो, कोही नेपाली आफ्नै घरमा आउँदा पनि कतै यसले पैसा पो माग्ने हो कि वा ठग्ने पो हो कि भनेर डराउनु पर्ने अवस्था सिर्जना भएको छ। अनि जसले ठगी गर्छ ऊ चाहिँ शानका साथ महँगा गाडी चढेर महान बन्ने। यसले समाजको सम्पूर्ण मूल्य मान्यतालाई नै उल्ट्याइदिएको छ क्या।
यो साँच्चै नै डरलाग्दो यथार्थ हो। बाहिरबाट हेर्दा सबैजना सम्पन्न देखिन्छन्, सबैका ठूला घर र राम्रा गाडी छन्, तर भित्रभित्रै एकअर्काप्रतिको अविश्वास र डरले जरा गाडेको छ। अनि यही कुरालाई मनन गर्दै नै स्रोत सामग्रीमा लेखकले एउटा अत्यन्तै कडा र ऊर्जावान आह्वान गरेका छन्।
हजुर, त्यो आह्वान निकै शक्तिशाली छ।
लेखकले ती सबै पीडितहरूलाई हार नमान्न बारम्बार आग्रह गरेका छन्। आफ्नो पैसा माग्न नछोडौं, पटक पटक मागौं, बोलौं र आवाज उठाउँ भनेका छन् क्या। यो आह्वान केवल त्यो गुमेको पैसा फिर्ता पाउने कुरामा मात्र सीमित छैन जस्तो लाग्छ मलाई त। यो त एउटा सिद्धान्तको कुरा हो नि। आफूले दुःखले आर्जेको सम्पत्तिमा आफ्नो मात्र अधिकार हुन्छ, अरूको हुँदैन भन्ने कुरा स्थापित गर्न खोजिएको छ यसमा। कसैलाई पनि अरूको रगत पसिना खाने छुट छैन भन्ने कुरा निकै सशक्त रूपमा उठाइएको छ।
पक्कै पनि। जब समाजमा कानूनभन्दा बाहिर गएर आपसी विश्वासको आधारमा गरिने अनौपचारिक आर्थिक कारोबारहरू यसरी भताभुङ्ग हुन्छन् नि, तब मौन बस्नु भनेको त्यो अन्यायलाई प्रश्रय दिनु नै हो। युरोपको कानुनी प्रणालीले अनौपचारिक ढुकुटी वा हातहातै दिएको सापटीलाई सजिलै चिन्दैन अनि त्यसैले ठगहरू कानुनी छिद्रको फाइदा उठाउँछन्।
कानुनले नदेखेपछि त झन मनोबल बढ्ने भयो ठगहरूको।
हो, यस्तो अवस्थामा लेखकको यो आह्वानले पीडितहरूमा हिम्मत भर्ने काम गर्छ क्या। सकेको गर भनेर धम्क्याउनेहरूलाई समाजबाटै बहिष्कार गर्न वा उनीहरूलाई नैतिक दबाब दिनको लागि पनि आवाज उठाउनुको विकल्प छैन नि। आफूले नखाएर सन्तानको भविष्यको लागि भनेर साँचेको पाई पाई पैसा अरूले मोजमस्तीमा उडाउँदा चुप लाएर बस्न सकिँदैन। यो सन्देशले समुदायभित्र एउटा नयाँ जागरण ल्याउन खोजेको स्पष्ट देखिन्छ। यो केवल आर्थिक लडाईँ मात्र नभएर न्याय र नैतिकताको लडाईँ हो क्या।
आजको यस विस्तृत छलफलबाट हामी एउटा स्पष्ट निष्कर्षमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई। बाहिरी आवरणमा देखिने भौतिक सम्पन्नता, जस्तै ती टेस्ला र आउडी कारहरू अनि प्रतिस्पर्धा गरेर थोपारिएका किलोका किलो सुनले मात्र मानिसलाई भित्रैदेखि सुखी र शान्त बनाउन सक्दैन। सुख र शान्तिको लागि समाजमा सुरक्षा, इमान्दारी र एकअर्काप्रतिको विश्वास हुनु नितान्त जरुरी छ नि, होइन र?
एकदमै 100% सही कुरा।
जब आफ्नै समुदायभित्र विश्वासको खडेरी पर्छ, जब आफ्नो रगत पसिनाको कमाई अर्कैले लुट्छ र उल्टै सकेको गर भनेर धम्क्याउँछ नि, तब त्यो सम्पत्ति सबैभन्दा ठूलो पीडा बन्न पुग्छ। पैसा दुख्छ यहाँ भन्ने वाक्यको सार्थकता ठ्याक्कै यहीँनेर प्रमाणित हुन्छ क्या। बेल्जियमका नेपालीहरूको यो तितो कथाले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। जीवनमा आर्थिक हैसियतभन्दा आर्थिक इमान्दारी कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। इमान्दारी बिनाको सम्पन्नताले केवल खोक्रोपन र मानसिक तनाव मात्र निम्त्याउँछ।
हजुर, यो निकै सटिक निष्कर्ष हो। भौतिक विकास र उच्च आम्दानीले मात्र कुनै पनि समुदायलाई स्वस्थ र खुसी राख्न सक्दैन भन्ने कुरा यसले प्रमाणित गरेको छ। मानिसलाई बाँच्नको लागि पैसा पक्कै चाहिन्छ, तर त्यो पैसासँग जोडिएको भावना, नैतिकता र इमान्दारी मर्यो भने त्यसले समाजलाई नै भित्रभित्रै खोक्रो बनाइदिन्छ। बेल्जियमको यो उदाहरण अन्य जुनसुकै देशमा रहेका आप्रवासी समुदायहरूका लागि पनि एउटा गतिलो पाठ हुन सक्छ क्या।
एकदमै सही कुरा। अब यो सम्पूर्ण स्रोत सामग्री र आजको छलफलको आधारमा नि एउटा यस्तो गहिरो विचारमा प्रवेश गरौँ जसले सायद भविष्यको चित्रलाई समेत बदल्न सक्छ।
कस्तो विचार?
हामीले आज यो वर्तमान पुस्ताले भोगेको आर्थिक धोका र चरम मानसिक पीडाको कुरा त गर्यौं, तर यसले आउने पुस्तालाई कसरी असर गर्ला? एकछिन कल्पना गरौँ त, ती साना बच्चाहरू जसले आफ्ना आमा बुवालाई आफ्नै समुदायका मानिसहरूबाट यति नराम्ररी ठगिएको देखेका छन्। आफ्ना आमा बुवाले दिनरात हड्डी घोटेर कमाएको पैसा गुमाएर रोएको र तडपिएको देखेर हुर्किरहेका ती बच्चाहरूले भविष्यमा आफ्नो नेपाली समुदायमाथि कहिल्यै विश्वास गर्लान् त?
यो त एकदमै गम्भीर प्रश्न हो। उनीहरूको बाल मस्तिष्कमा त नेपाली भनेकै ठग हुन् भन्ने छाप पर्न सक्छ नि।
हो, त्यही त। के उनीहरूले कहिल्यै ढुकुटी र सापटी जस्ता परम्परागत आपसी सहयोगका संयन्त्रहरूलाई निरन्तरता देलान्, वा यो तितो र भयानक अनुभवले गर्दा आउने पुस्ताले आफ्नो समुदायसँगको सम्पूर्ण आर्थिक र सामाजिक सम्बन्ध नै तोडेर पूर्ण रूपमा पश्चिमा शैलीको नितान्त व्यक्तिगत र कानुनी ब्याङ्किङ प्रणालीलाई मात्र अँगाल्नेछन्?
सम्भावना त त्यही नै बढी देखिन्छ।
यदि त्यसो भयो भने विदेशमा गएर पनि नेपालीहरूले जोगाएर राखेको भनिने हाम्रो परम्परागत सामुदायिक एकता र आपसी सहयोगको भावना सधैँका लागि नामेट हुनेछ नि।
विश्वासको यो चरम सङ्कटले एउटा सिङ्गो पुस्तालाई आफ्नो जरा र परम्पराबाटै पूर्ण रूपमा विच्छेद गराउन सक्छ। यो साँच्चै नै एउटा गम्भीर र विचारणीय विषय हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
एकदमै। आउने पुस्ताले यो घाउलाई कसरी लिन्छन् भन्ने कुराले नै भोलिको नेपाली डायस्पोराको भविष्य तय गर्नेछ। साँच्चै नै मननयोग्य कुरा हो यो। आजको यस गहिरो र विश्लेषणात्मक छलफलमा सहभागी हुनुभएकोमा यहाँलाई र सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। यस्तै अर्को अर्थपूर्ण विषयका साथ फेरि भेट हुनेछ। नमस्कार।